गोपाल चूडामणि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु जगत नियन्ता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री हरिको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। हामीले श्रीमद् भागवत महापुराणको यो अखण्ड पाठ पारायण दाहाल परिवारले आयोजना गर्नुभएको र यो अखण्ड पाठ पारायणको आयोजना हामीले गरेका हौँ। सनातन धर्मभित्र आबद्ध भएका हामी सनातन धर्मलाई मान्नेवाला गृहस्थी व्यक्तिले अथवा गृहस्थी व्यक्तिको जीवनमा भागवतको धेरै ठुलो महत्त्व छ। भागवतको कति महत्त्व छ भन्ने सम्बन्धमा श्रीमद् भागवत महापुराणमा यस्तो महिमा आउँछ, यस्तो महत्त्व आउँछ, यस्तो चर्चा आउँछ। भगवान श्रीकृष्णका साथमा वसुदेव नाम गरेका यादव निवास गर्नुहुन्थ्यो, यदुवंशी निवास गर्नुहुन्थ्यो। किन छोरो र बाबु हुनुहुन्थ्यो नाताले। वासुदेव भगवान कृष्णको नाम, वसुदेव उनका बाबुको नाम। अनि अब आफ्ना छोरासँग निवास गर्नेवाला बाबु हुनुहुन्थ्यो। अब आफैले बाबुले छोरालाई जन्म दिएको छोरो चाहिँ को हो त भन्दा चाम्सकलहा पुंस कृष्णस्तु भगवान स्वयं, सबै कलाहरूले गुणहरूले पूर्ण भएको भगवान हुनुहुन्थ्यो। वासुदेव भगवान श्रीहरि भगवान कृष्ण हुनुहुन्थ्यो। अनि वसुदेवजी महाराज चाहिँ के मनमा सम्झिनुहुन्थ्यो भने मेरो कल्याण सम्भव छ भन्ने कुरा सम्झिनुहुन्थ्यो। किनभने छोरासँगै सँगै म बस्छु, मेरो उठ्ने बस्ने शयन गर्ने भोजन गर्ने सबै छोरासँग सँगसँगै छ। छोरो भनेको को हो त भन्दा परब्रह्म हो, साक्षात भगवान हो। साक्षात भगवान भएको कारणले गर्दा मेरो मोक्ष सम्भव छ भन्ने ठान्नुहुन्थ्यो अथवा मेरो ऊर्ध्वगति सम्भव छ भन्ने ठान्नुहुन्थ्यो। किनभने शरीर प्रकृतिले बनाएको यो संसारमा शरीर कसैको पनि रहनेवाला छैन। शरीर त कस्तो हो त भन्दाखेरि प्रकृति समय यस्तो छ कि काल भनिन्छ, काल भनेको समयलाई भनिन्छ, यस्तो बलवान छ कि त्यो समयले त हामीलाई बिस्तारै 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 के गर्छ त भन्दाखेरि चाहिँ मृत्युको मुखतर्फ लिएर जान्छ। अनि आयु चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आयु चाहिँ शास्त्रले प्रमाणित गर्नुभएको छ। आयु चाहिँ यति छ भनेर प्रमाण दिनुभएको छ, योभन्दा बढी व्यक्ति बाँच्न सक्दैन भनेर भनेको छ। त्यसो भए मान्छेको आयु कति हो त भन्दा मान्छेको आयु जम्मा 100 वर्षको हो। 100 वर्षसम्म मान्छे धेरै धेरै बाँच्यो भने 100 वर्ष बाँच्छ। अनि कोही अपवादमा 100 वर्षभन्दा 2-4 वर्ष 10 वर्ष बढी पनि बाँच्न सक्छ, तर सामान्यतया मान्छेको आयु चाहिँ 100 वर्षको हो। तर त्यो 100 वर्षको भएको मान्छेको आयुमा 100 वर्ष नै बाँच्न चाहिँ पाइँदैन, तर कमसेकम 80 वर्षभन्दा माथि बाँचियो भने त्यसलाई पूर्ण आयु मानिन्छ। 80 वर्षभन्दा बढी बाँच्न पाइयो भने त्यो पूर्ण आयु बाँचेको मानिन्छ। अनि त्योदेखि बाहेक मध्य आयु भन्नुहुन्छ शास्त्रले। मध्य आयु भनेको कति हो? 60 वर्ष अथवा बराबरीमा जानुपर्ने स्थिति आयो भने त्यसलाई मध्य आयु भनिन्छ, त्यसलाई मध्य आयु भनिन्छ। अनि अल्प आयु भनिन्छ, त्यो चाहिँ कति हो त भन्दाखेरि चाहिँ 20 वर्ष नागेको 40 वर्ष पनि नपुगेको आयुमा यदि कोही व्यक्ति जानु पर्यो गयो भने आफ्नो मार्गतर्फ लाग्यो, बाटो ततायो उसले भने यसलाई भनिन्छ अल्प आयु। आयु चाहिँ यसरी शास्त्रले तेन आयु प्रमाणेन भन्नुहुन्छ, आयुको प्रमाण दिनुहुन्छ, यस्तो छ आयुको प्रमाण मान्छेको भनेर। अनि हामीले आफ्नो आफ्नो प्रकृतिले आफ्नो आफ्नो प्रकारले व्यक्तिले आयु लिएर आएको छ। त्यो आयुद्वारा व्यक्ति के गर्छ भन्दा यो संसारबाट चाहिँ जान्छ, यो संसारमा रहँदैन, अवश्य पनि संसारबाट जान्छ। अब यदि कोही व्यक्तिको शरीर छुट्यो भनेर त्यसमा शोक गर्नु वास्तवमा व्यर्थ छ भनेर भागवतले बताउनु भएको छ। किनभने कसैको शरीर यदि छुट्दछ भने त्यो शरीरलाई, किनभने हाम्रो आयु कति छ भन्दा अस्ति जायते वर्धते द्विपरिणवते अपक्षीयते र नश्यति, जम्मा 6 प्रकारको खण्ड छ हाम्रो आयुको। अस्थि भनेको कति छ त भन्दा त्योदेखि बाहेक आयुका प्रमाण कस्ता छन् त भन्दाखेरि अस्थि भनेको आमाका गर्भमा आउनु, आमाका गर्भमा आएर आमाका गर्भमा 3 महिना पुरा भयो भने हात खुट्टा फ्याँक्छ नि त्यो बालकले, अनि आमालाई थाहा हुन्छ कि मेरा गर्भमा बालक छ भन्ने कुरा, किन जीवन प्राण त्यहाँ आइसकेको हुन्छ। चेतनतालाई कसले व्यक्त गर्छ त भन्दा जोसँग जीवन र प्राण छ। हात खुट्टा फ्याँक्छ जब गर्भमा, अनि त्यो बालक आयो, आयुको प्रमाण स्वरूप हो 3 महिना भइसकेपछि। अनि त्यो 3 महिना पनि गर्भको बालक नाश हुन सक्दछ।
अनि त्यसपछि जायते भनेको जन्म लिएर पनि जान सक्दछ, वर्धते भनेको कुमार किशोर अवस्थामा पनि जान सक्दछ, द्विपर्ण्यवते भनेको युवा अवस्थामा पनि जान सक्दछ, अपक्षीयते भनेको दारी कपाल फुलेर दाँत झरेर छाला चाउरेर पनि जान सक्दछ। आखिरी आयुको प्रमाण यस्तो प्रकारको छ। अब नश्यति भनेको त 100 वर्ष पुरा भयो भने त्यो आयु बाँचेको भनेको त आखिरकार स्वतः समयले नै उसलाई आदि र व्याधि भनिन्छ। आदि भनेको समय, व्याधि भनेको रोग। अब आदि भनेको समय नै उसको पुरा भयो। श्रीहरि भगवानको यस्तो प्रकृतिको आयुको प्रमाण छ। अनि त्यो आयुको प्रमाण हुँदै गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्दछ त भन्दाखेरि हामीले चाहिँ वास्तवमा भगवानलाई जान्नु पर्दछ, सतलाई जान्नु पर्दछ, सही मार्गलाई जान्नु पर्दछ। ईश्वर सत्य हुनुहुन्छ, भगवान सत्य हुनुहुन्छ, हामी चाहिँ एकदमै व्यर्थ छौँ। तर आचार्यहरूले के भन्नुभयो त भन्दा आचार्यहरूले चाहिँ संसारलाई नै सत्य मान्नुभयो। एउटा व्यक्ति कोही गयो भने ऊ पो गयो त, बाँकी संसार जस्ताको त्यस्तै छ, बाँकी संसारमा केही पनि परिवर्तन छैन। अनि सुख पनि यही संसारमा भोगिन्छ, दुःख पनि यही संसारमा भोगिन्छ। त्यही कारणले गर्दा आचार्यहरूले चाहिँ के भन्नुभयो त भन्दा आचार्यहरूले चाहिँ यो संसारलाई पनि साँचो मान्नुभयो। श्रीहरि भगवानको। त्यसो भए अब हामीले त्यस्तो कर्तव्य गर्नुपर्ने थियो। अनि त्यसो भए छोराछोरीको आफ्नो प्रकृतिको कर्तव्य हुन्छ, बाबुआमाको आफ्नो प्रकृतिको कर्तव्य हुन्छ, श्रीमानको आफ्नो प्रकृतिको, श्रीमतीको आफ्नो प्रकृतिको। यसो हुँदा हुँदै के हुन्छ त भन्दा हाम्रो जीवन बित्दै जान्छ, चल्दै जान्छ। अनि हामीले कतिखेर हाम्रो आयु समाप्त भयो भन्ने कुरा थाहा पाउँदैनौँ। किन? जम्मा 100 वर्षको आयु थियो, त्यो 100 वर्षको भएको आयुमा 50 वर्ष सुतेरै बित्यो हाम्रो। राति गएर 6 बजे गएर बेलुका सुत्यो भने बिहान 6 बजेसम्म सुत्यो व्यक्ति। गर्दा गर्दै आज गर्दै भोलि गर्दै पर्सि गर्दै कति बित्यो त मान्छेको आयु भन्दा 50 वर्ष सुतेर बिति गयो। अब कति वर्ष रह्यो त भन्दा 100 वर्षको आयुमा 50 वर्ष रह्यो बाँकी। त्यो 50 वर्ष बाँकी रहेको आयु पनि के गर्छ त भन्दाखेरि चाहिँ अब बाँकी 50 वर्ष बचेको छ, त्यो 50 वर्षमा चाहिँ भगवानको भजन गर्छ त। 150 वर्ष त उसले सुतेरै बिताइहाल्यो। गर्नुपर्ने थियो भगवानको भजन, भगवानको कीर्तन, भगवानको चिन्तन, भगवानको भक्ति, तर त्यो उसले गर्न सकेन। अब कति बचेको छ भन्दा 50 वर्ष बचेको छ। त्यो 50 वर्षमा के गर्छ त भन्दाखेरि चाहिँ कुटुम्ब भरणेन वा, स्त्री छन् भने पतिको सेवा गर्नका लागि छोराछोरीको सेवा गर्दा गर्दै हतार हतार गर्दा गर्दै जिन्दगी बिताइन्। पुरुष छ भने छोराछोरीलाई के खुवाउनु भनेर कुद्दा कुद्दै जिन्दगी बितायो। अनि 25 वर्ष यतिकै बितिहाल्यो उसको। कुन 25 वर्ष बित्यो त भन्दा जीवनको सबैभन्दा उर्वर समय उसले बितायो। हेर्नुहोस् कुन समय, 25 वर्ष नागेपछि आसपास 26-27 हुँदै गर्दाखेरि विवाह गर्यो। अनि त्यो 26-27 हुँदै गर्दा विवाह गरेर बाँकी 50 वर्ष उसले के का लागि खर्च गर्यो त भन्दाखेरि जीवनको सबभन्दा उर्वर र राम्रो समय श्रीमती र छोराछोरीका लागि अथवा श्रीमान र घर गृहस्थीका लागि स्त्रीहरूले खर्च गरे, पुरुषहरूले खर्च गरे। श्री हरि भगवानको। किन शास्त्रले पनि त्यस्तै प्रकृतिको चिन्तन गर्नुभएको छ। यो उमेरमा बिचको 25 वर्षको उमेर 26 वर्षदेखि लिएर 50 वर्षसम्म के गर्नु त भन्दाखेरि दुईटा कुरा कमाउनु भन्नुभयो। के के? सम्पत्ति सन्तति इति। धन सम्पत्ति अलिकति खानाका लागि कमाउनु, किन उत्तरार्धमा पैसा चाहिन्छ, दुःख हुन्छ जीवनको उत्तरार्धमा। अनि सन्तति भनेको सम्पत्ति कमाउन सकिन्छ पनि सकिँदैन पनि। सन्तति भनेको छोराछोरी कमाउन यदि सकियो भने त्यो 25 वर्षको बिचमा छोराछोरी भयो भने केही गर्न सकिएन भने तिनै छोराछोरीले भए पनि खाना लाउन दिन्छन्। श्री हरि भगवानको। त्यही कारणले गर्दा हाम्रो सबभन्दा उर्वर समय 25 वर्षको युवादेखि 50 वर्षसम्म जो हाम्रो शरीरमा सामर्थ्य थियो, जो शक्ति थियो, त्यो शक्ति र सामर्थ्य हामीले के का लागि खर्च गर्यौँ भन्दा केही पो गर्न सक्छु कि अथवा छोराछोरीका लागि खर्च गर्यौँ। अनि हाम्रो गृहस्थी यसरी गयो। बाँकी अब हेर्नुहोस् 50 वर्ष सुतेरै बितिहाल्यो, बाँकी रहेको जो 25 वर्ष छ छोराछोरी गृहस्थी भनेर खर्च गर्यौँ। अब बाँकी रहेको जो अब 75 वर्ष भइहाल्यो, अब कति रह्यो त भन्दा 25 वर्ष हाम्रो बाँकी छ। त्यही 25 वर्षमा भगवानको भजन गर्नुपर्नेछ। त्यो कुन 25 वर्ष हो यो भन्दाखेरि यो 25 वर्ष चाहिँ हामीलाई थाहै हुँदैन। कतिखेर हो त भन्दा जन्मेदेखि 25 वर्ष, जन्मेदेखि लिएर 25 वर्ष हामी कहिले पुग्यौँ भन्ने कुरा हामीलाई कसैलाई थाहा छैन। श्री हरि भगवानको कहिले पुग्यो 25 वर्ष। जन्मदेखि लिएर 25 वर्ष त अन्धकारमै बितिहाल्यो, थाहै भएन केही पनि। संसारलाई वास्तविकता के रहेछ संसारमा भन्ने कुरो बुझ्न खोज्दा खोज्दै बाँकीको 25 वर्ष बित्यो। अनि त हाम्रो 100 वर्ष नै यसरी नै बित्यो। हरिको भजन गरौँला, भगवानको चिन्तन गरौँला भन्दा भन्दै 100 वर्ष नै बित्यो। अब 100 वर्ष नै बित्यो, र यदि व्यक्ति गृहस्थी छ भने बाबु आमाको शरीर छुट्यो भने अनि शास्त्रले के भन्नुभयो त भन्दा छोराछोरीले कर्म गर्नु भन्नुभयो। हेर्नुहोस्, बाबु आमाको शरीर छुटेको अवस्था छ भने त्यो अवस्थामा छोराछोरीले कर्म गर्नु। किन? छोराछोरीका लागि भनेर बाबु आमाले आफ्नो जीवन सबभन्दा उर्वर समय खपा गर्नुभयो, समाप्त गर्नुभयो। अनि आज बाबु आमा हेर्दा हेर्दै 100 पुग्नुभयो अथवा 80-90 पुगेर शरीर छोड्नुभयो भने तस्मात् पुत्रेण कर्तव्यम, छोराछोरीको कर्तव्य हुन आउँछ। शास्त्रले जे भन्नुहुन्छ त्यो कर्मलाई गर्नु पर्दछ। श्री हरि भगवानको यसरी भन्नुहुन्छ शास्त्रले। अब त्यसो भए हामीले के गर्नु पर्दछ त भन्दाखेरि चाहिँ भगवानको भक्ति गर्नुपर्ने, भगवानको कीर्तन गर्नुपर्ने, भगवानको पूजा गर्नुपर्ने, त्यो चाहिँ हामीले गर्न पाउँदैनौँ। अब हाम्रो आयुको आफ्नो आफ्नो प्रमाण भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो आयु अनुसार जानु पर्दछ। त्यसमा शोक धेरै केही गर्नु हुँदैन, किनभने आयु जे छ त्यो आयुमा आफूले जानु पर्दछ। गृहस्थीका लागि सबभन्दा विपदको समय भनेको मृत्यु हो। मृत्युभन्दा ठुलो विपत्ति गृहस्थीका लागि अरू केही पनि छैन। त्यो मृत्युमा पनि कसको मृत्यु हो त भन्दाखेरि सबैभन्दा सामर्थ्यवान बाबु अथवा सक्षम व्यक्तिको मृत्यु हो। बाबुको मृत्यु भएको अवस्था छ भने सबभन्दा प्रियजनको शरीर छुटेको मान्नुहुन्छ शास्त्रले। किन बाबुको मृत्युलाई सबभन्दा प्रियजनको शरीर मान्नुभयो त भन्दा तिनै बाबुद्वारा हाम्रो खानेकुरा चल्दै थियो भने त भोलि दुःख पाइन्छ। त्यही कारणले गर्दा यदि कसैद्वारा हामी आश्रित छौँ अनि त्यो त्यही आश्रय भएको व्यक्ति नै हामीसँग छुटेर गयो भने चाहिँ हामी के बन्छौँ त भन्दा गृहस्थीमा अनाथ बन्दछौँ। त्यही कारणले गर्दा बाबुको शरीर छुटेको अवस्थालाई चाहिँ शास्त्रले दुःखद मान्नुभयो। श्री हरि भगवानको बाँकी पनि सबै प्रकारका शरीरहरू छुट्दछन्, किनभने जो आयु ल्याएको छ त्यो आयु अनुसार जानै पर्दछ भनेर शास्त्रले प्रमाण दिनुभएको छ। श्रीमद् भागवत महापुराणमा एउटा कथा आउँछ। मथुरा नाम गरेको देश थियो। त्यो मथुरा नाम गरेको देशमा एकजना चित्रकेतु नाम गरेका राजा हुनुहुन्थ्यो। घर गृहस्थीले युक्त भएको व्यक्ति हुनुहुन्थ्यो चित्रकेतु राजा। सुखले सुख भोग्नु भएको थियो, सुखै सुख थियो उहाँलाई, कुनै पनि दुःख थिएन। किनभने सुख केले दिन्छ त भन्दाखेरि सामान्यतया हामीले मान्ने गरेको जो सुख छ यो सुख हामी केलाई मान्छौँ त भन्दा शरीरलाई सुख हुने नै सुख मान्दछौँ हामीले। योगी कश्चित यद्यपि सिद्धै, योगीहरूमा पनि ठुला ठुला योगीहरू जो भगवानकै भइसकेका छन् त्यस्ता योगीहरूले मात्रै आत्माको सुखलाई सुख मान्नुहुन्छ, बाँकी सबैले शरीरको सुखलाई सुख मान्नुहुन्छ। अनि त्यो शरीरको सुखलाई जसले सुख मान्छ त्यो शरीरको सुखलाई सुख मान्नेवाला व्यक्तिलाई के चाहिन्छ त भन्दाखेरि धन सम्पत्ति चाहिन्छ। शरीरलाई सुख दिनलाई के चाहियो भन्नुहोस् त? रुपियाँ पैसा धन सम्पत्ति चाहियो। तसर्थ चित्रकेतु राजा व्यवहारमा यसो हेर्दाखेरि बडा सुखी हुनुहुन्छ। सुखै सुखले युक्त भएको चित्रकेतु नाम गरेको राजा हुनुहुन्थ्यो। बडा सुखपूर्वक पृथ्वीको पालन गर्नुभएको थियो। अब जीवन चल्दै गयो, सुख नै थियो। समय बित्दै जाँदा समय बित्दै जाँदा एक दिन के भयो त भन्दाखेरि उहाँ घर गृहस्थी हुनुहुन्थ्यो, तर छोराछोरी जन्मेनन्। ल हेर्नुहोस्, छोरो पनि भएन छोरी पनि भएन। सन्तान नभइसकेपछि चित्रकेतु राजा बडा दुखी हुनुभयो। हे भगवान, मेरा छोरा पनि छैनन्, छोरी पनि छैनन्, सन्तान छैनन्। यदि छोराछोरी रहित भएर गृहस्थी व्यक्तिले कुनै कर्म गर्दछ भने त्यो कर्मको फल गृहस्थी व्यक्तिले प्राप्त गर्दैन। छोरो भए पनि छोरी भए पनि गृहस्थीमा सन्तान हुनुपर्दछ। गरुड पुराणमा कथा आउँछ, बब्रुवाहन नाम गरेका राजाको कथा आउँछ। त्यहाँ त वर्णन गरिएको छ प्रश्न गरी। के हुन्छ त भन्दाखेरि छोराछोरी बगैर यदि तपाईँले तपस्या गर्नुभयो, जप गर्नुभयो, तप गर्नुभयो, पूजा गर्नुभयो, सबै थोक गर्नुभयो, तर श्रीमान श्रीमती भएर गृहस्थी यहाँ बस्नुभएको छ, छोराछोरी भएनन् भने त्यो के हुन्छ भन्दा निष्फलम राजन, त्यो सबै निष्फल हुन्छ। त्यो तपाईँले गरेको हवनलाई, तपाईँले गरेको व्रतलाई, तपाईँले गरेको पूजालाई देवताहरूले स्वीकार गर्नुहुन्न। अनि त्यसै गरी तपाईँ गृहस्थी व्यक्ति हुनुहुन्छ, छोराछोरी सन्तान छैनन् भने तपाईँले दिएको तर्पणलाई, तपाईँले दिएको सिधालाई, तपाईँले दिएको पिण्डलाई पितृहरूले स्वीकार गर्नुहुन्न। श्री हरि भगवानको त्यो कारणले गर्दाखेरि गृहस्थीमा के हुनुपर्छ त भन्दाखेरि सन्तति, पुत्र भन्नु भएन, छोराछोरी हुनुपर्दछ गृहस्थीका लागि अनिवार्य। छोराछोरी त अनिवार्य रूपमा हुनुपर्दछ। अब चित्रकेतु राजाको समय बित्दै गयो। उमेर अनुसार व्यक्तिलाई के कर्म गर्दैछ त्यो कर्म अनुसार व्यक्ति बुढो हुन्छ। हेर्नुहोस्, पढ्नु पर्ने छ, पढ्नका लागि व्यक्ति कतिखेर बुढो हुन्छ? विद्या आर्जन गर्नु छ भने, विद्या आर्जन गर्नु छ भने 25 वर्ष पुग्दै बुढो भइहाल्छ। सन्तान जन्माउनु छ, सन्तति आर्जन गर्नु छ भने 50 वर्ष पुग्दा नपुग्दै बुढो हुन्छ। धर्म गर्नु छ भने अलिकति लामो समय भए पनि बुढो मानिन्छ। श्री हरि भगवानको तसर्थ विद्या, अब यहाँ चित्रकेतु राजालाई के छ त भन्दाखेरि सन्तान छैनन्।
छोराछोरी छैनन्। अब छोराछोरी नभएको कारणले गर्दा चित्रकेतु राजा दुखी हुनुहुन्छ। छोरो पनि भएन, छोरी पनि भएन, सन्तान भएनन्। अनि श्रीमतीहरूद्वारा जब सन्तान भएनन्, चित्रकेतु राजा बडा दुखी हुनुभयो। हे भगवान, अब यस्तो गृहस्थीमा बस्नु हुँदैन। यदि व्यक्ति गृहस्थी व्यक्ति छ अनि त्यो व्यक्तिले आफ्नो कल्याण चाहन्छ तर छोराछोरी सन्तान भएनन् भने उसले कसरी कल्याणलाई प्राप्त गर्न सक्छ त भन्दा उसले सन्यासलाई स्वीकार गर्नुपर्दछ, गृहस्थीलाई त्याग गर्नुपर्दछ, सन्यास धारण गर्नुपर्दछ। अन्तिमै समयमा प्राणै जाने बेला भए पनि उसले सन्यासलाई स्वीकार गर्यो भने त्यसको मोक्ष सम्भव हुन्छ। तर गृहस्थीमै उसको प्राण गयो, सास गयो भने त्यो व्यक्तिको कल्याण सम्भव छैन, उसले परमार्थलाई प्राप्त गर्दैन। श्री हरि भगवानको चित्रकेतु राजा बडा दुखी हुनुभयो। हे भगवान, मेरा छोरा पनि छैनन्, छोरी पनि छैनन्, गृहस्थी व्यक्ति छु, सन्तान छैनन्, अब मेरो यत्रो सम्पत्ति छ, अब यो सम्पत्ति कसले रक्षा गर्छ, यो राज्यको रक्षा कसले गर्छ, अनि मेरो सम्पत्तिलाई कसले स्वीकार गर्छ, मेरो परम्परालाई कसले अगाडि बढाउँछ भनेर महाराज चित्रकेतु चिन्ता गर्न थाल्नुभयो। व्याकुल हुनुभयो चिन्ताले। छोराछोरी थिएनन्। एक दिनको कुरा हो, चित्रकेतु राजाका दरबारमा ब्रह्माका पुत्र हुनुहुन्थ्यो अङ्गिरा नाम गरेका ऋषि, अनि ब्रह्माका मानस पुत्र हुनुहुन्थ्यो नारदजी महाराज। यी दुईजना ब्रह्माका पुत्रहरू आउनुभयो। नारदजी नारायण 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 गर्दै नारदजी आउनुभयो। हरिशरणम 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 उच्चारण गर्दै अङ्गिरा ऋषि आउनुभयो। दुवैजना ऋषिश्वरहरूलाई देख्नुभयो चित्रकेतु राजाले। अनि गएर हात जोड्नुभयो, दर्शन गर्नुभयो, आँखाबाट तरर आँसु झरे, किनभने भाव प्रकट भयो। हेर हेर, आज मेरा घरमा यस्ता सन्तहरू आउनुभयो, साधु आउनुभयो, तर मेरो मनमा एउटा विचार छ। के विचार छ? मेरा छोराछोरी छैन, छोरोछोरी सन्तान छैनन् मेरा। अब मेरो मनको कुरा कसलाई भनौँ कसलाई भनौँ भन्दै हुनुहुन्थ्यो। गुरुहरूले पनि सारा सबै यज्ञ गर्नुभयो, अनुष्ठान गर्नुभयो, पूजा गर्नुभयो, तीर्थव्रत सबै गरियो, तर छोराछोरी जन्मिएनन्। अब यी गुरुहरू भनेका त ठुला गुरुहरू हुनुहुन्छ। कस्ता हुनुहुन्छ? साक्षात् ब्रह्माका पुत्र हुनुहुन्छ। तसर्थ अब यिनै गुरुका शरणमा जानु पर्यो भनेर अङ्गिरा र नारदजीका शरणमा जानुभयो चित्रकेतु राजा। गुरुजी, मेरा छोराछोरी छैनन्, सन्तान छैनन्, मलाई पुत्र यति छोरो चाहियो। किनभने छोराछोरी भनेको के हो त भन्दाखेरि शास्त्रले, वैदिक शास्त्रले अथवा वेदान्तले चाहिँ छोराछोरीलाई के भन्नुहुन्छ? हामी चाहिँ ठुलो हो, राम्रो हो भन्छौँ, बडा राम्रो कुरो हो छोरो भनेको, छोरी भनेको भनेर भन्छौँ। यो कुन शास्त्रले भनेको राम्रो? शास्त्रले भनेको त यो कुन शास्त्रले राम्रो भनेको छोराछोरीलाई? कर्म शास्त्रले राम्रो मान्दछ। तर वेदान्त शास्त्रले के भन्छ छोराछोरीलाई भने तम अनुतामिस इति, तामिस र अनुतामिस र अन्धतामिस र नाम गरेको नरकमा जानु नै छोराछोरीको माया हो। श्री हरि भगवानको। अनि ती छोराछोरीको जो प्रेम छ, जो माया छ, त्यो के हो त भन्दा हेर्दाखेरि त त्यस्तो प्रेम छ, त्यस्तो माया छ, तर त्यो प्रेमसँग त्यो मायासँग हामी यस्तो अन्धो भएर लागेका छौँ, यति अन्धकारमा छौँ हामी कि वास्तवमा त्यही छोराछोरीको प्रेमले मायाले नै व्यक्तिलाई वेदान्तले भन्नुहुन्छ अन्ध तामिस र नरकमा लान्छ। आज मेरो छोरो छैन, घर गृहस्थी छु, तर छोरो पनि भएन, छोरी पनि भएन भनेर दुखी भएर चित्रकेतु राजा गएर अङ्गिरा ऋषिका शरणमा पर्नुभयो। अनि अङ्गिरा ऋषिले भन्नुभयो, हे बाबु हेर, तिमी हेर्दाखेरि त बडा सुखी देखिन्छौ, खुसी देखिन्छौ, तर तिम्रो मनमा काते चिन्ता बलियसी, एउटा कुनै चिन्ता छ बाबु, त्यो चिन्ताको कारण के हो भन, किन कसरी थाहा पाउनुभयो? किनभने म त एकदम बडा खुसी छु, प्रसन्न छु गुरुजी, तपाईँले कसरी थाहा पाउनुभयो भन्दाखेरि अङ्गिरा ऋषिले भन्नुभयो, म त्रिकाललाई जान्दछु। त्रिकाल भनेको भूत, वर्तमान र भविष्यलाई मात्रै जान्दिनँ, सबै कुरालाई जान्दछु। हे चित्रकेतु महाराज, म त तपाईँको सबै जन्म जन्मान्तरलाई जान्दछु। तपाईँ दुखी हुनुहुन्छ, कसरी गुरुजी? तपाईँका छोराछोरी छैनन् भन्नुभयो अङ्गिरा ऋषिले। अनि चित्रकेतु राजा यति सुन्ने बित्तिकै आँखामा आँसु भएर रुन थाल्नुभयो, हे गुरुजी, हे महाराज, मलाई सबै कुरो सम्पन्न भएमा, घर गृहस्थीमा मलाई सुखै सुख छ, म राजा पनि भएँ, अनि गुणले पनि युक्त भएको छु, श्रीमान भनेको सबैले मलाई मान्दछन्, राजा भन्छन्, डराउँछन्, नमस्कार गर्छन्, म गुणै गुणले युक्त भएको छु। तर सबै गुणले युक्त भएको भए पनि गृहस्थी भएको व्यक्तिका घरमा छोराछोरी भएनन्, तसर्थ मेरो दोष छ, छोराछोरी छैनन् भनेर अङ्गिरा ऋषिका शरणमा गएर, चरणमा गएर लड्नुभयो चित्रकेतु महाराज। अनि अङ्गिरा ऋषिले भन्नुभयो, हे महाराज, म तपाईँको यही जन्मको मात्रै होइन, जन्म जन्मान्तरको सबै कुरालाई जान्दछु। हे महाराज, तपाईँका त 100 जन्मसम्म पनि छोरो पनि छैन, छोरी पनि छैन भनेर अङ्गिरा ऋषिले भनिसकेपछि अब त शरणागत भएर चरणमा गएर लड्नुभयो। अनि डाँको छोडेर रुन थाल्नुभयो, मलाई छोरो चाहियो, पुत्र इति। गृहस्थीमा दुईटा सन्तान जन्मिन्छ, त्यो सन्तान दुई प्रकारको हुन्छ गृहस्थीमा, पुत्र पुत्री, छोरो र छोरी हुन्छ। तर त्यो छोरो र छोरीमा मलाई छोरो नै चाहियो। किन छोरो चाहियो त भन्दा त्यो छोरोलाई सबै राज्य सुम्पिन्छु, धन सम्पत्ति सुम्पिन्छु, अनि त्यो छोरोद्वारा मेरो रक्षा हुन्छ वृद्ध अवस्थामा भनेर चर्चा गरिएको छ। शास्त्रले पनि त्यही भन्नुहुन्छ। छोराछोरीका कर्तव्य के छन् त भन्दा तीनटा काम छन्। जीवतो वाक्यकरणात्, छायाहे भूरि भोजनात्, गयायाम पिण्डदानस्य त्रिभि पुत्रस्य पुत्रता। बाबु आमालाई भनेको मान्ने, बाबु आमालाई खान दिने लाउन दिने र बाबु आमाको शरीर सकिएपछि पिण्डदान दिने, यति काम छोराको कर्तव्य हो श्री हरि भगवानको। तर आज मेरो गृहस्थीमा छोराछोरी नै छैन। छोरो नभए छोरीले गोत्र परिवर्तन भए पनि क्रिया गर्दा हुन्थ्यो। अनि छोराको मृत्यु भएको बुहारी भए बुवा पुत्र वधु कुरियात वधुले गर्दा पनि हुन्थ्यो। बुहारीको पनि शरीर छुटेको नाति भए नातिले नातिनाले सबैले गर्दा हुन्थ्यो। तर छोराछोरी नै नभएपछि त म यदि कुनै केही गरी मेरो शरीर छुट्यो भने मेरो यो कर्मलाई कसले गर्दछ भनेर गएर अङ्गिरा ऋषिका चरणमा गएर लड्नुभयो। अनि अङ्गिरा ऋषिले भन्नुभयो तपाईँका 100 जन्मसम्म छोरो पनि छैन छोरी पनि छैन, तसर्थ जे कुरो तपाईँको भाग्यमा छैन त्यो कुरोको पछि नलाग्नुहोस्, मेरो भाग्यमा यति नै रहेछ भनेर चित्त बुझाउनुहोस् भनेर अङ्गिरा ऋषिले भन्नुभयो। चित्रकेतु राजाले मान्नु भएन, होइन मलाई त रत्नम पुत्रम अजिजनत, छोरो नै चाहिन्छ। किनभने हे गुरुजी 100 जन्मसम्म मेरो छोरो पनि थिएन, मेरी छोरी पनि छैन भनेर जान्नेवाला तपाईँ एउटा मलाई पुत्र दिनुपर्छ जसरी पनि भनेर अनि अङ्गिराका चरणमा गएर लड्नुभयो। अनि अङ्गिरा ऋषिले जति सम्झाउँदा पनि भएन, दिनैभरि रोइरहनुभयो। अब सूर्य भगवान जब अस्ताचलतर्फ लाग्नुभयो, पश्चिमतर्फ लाग्नुभयो, अनि अङ्गिरा ऋषिले विचार गर्नुभयो अब यिनलाई सम्झाएर सम्झाउन सकिँदैन। अनि कानमा गएर भन्नुभयो चित्रकेतु राजालाई, हे महाराज तपाईँ छोराले संसारमा दुःख केले दिन्छ यो कुरा बुझ्नु पर्दछ। दुःख केले दिन्छ भने जेले सुख दिन्छ त्यही कुराले दुःख दिन्छ। जहिले पनि हामीलाई सबैभन्दा ज्यादा सुख जेले दिन्छ त्यही कुराले दुःख पनि दिन्छ। तसर्थ छोराले दुःख दिन्छ, तपाईँलाई यो कुरा स्वीकार छ भनेर भन्दाखेरि उहाँ छोरो होस् छोरी होस् भनेर कल्पना गर्दा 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 यति थाक्नु भएको थियो। के भन्नुभयो त चित्रकेतु राजाले भने बरु पुत्र भएर त्यो पुत्र मसँग छुटोस् वियोग होस्, तर मलाई छोरो चाहियो हुँदैन हुनुभन्दा भनेर भन्नुभयो। अनि अङ्गिरा ऋषिले हेर हुँदैन भएको छोरो तिमीलाई चाहियो, ल्याऊ बाबु यो फल लगेर तिमीले आफ्नै पत्नीलाई देऊ भनेर अङ्गिरा ऋषिले दिव्य शक्तिद्वारा एउटा फल प्रकट गर्नुभयो। अनि त्यो फल लगेर चित्रकेतु राजालाई दिनुभयो। चित्रकेतु राजा बडा प्रसन्न भए, खुसी हुँदै नाच्दै नाच्दै गए। छोरो जन्मिएको छैन तर पनि त्यस्तो प्रसन्न भए। अनि लगेर त्यो फल लगेर आफ्नै श्रीमती कृतद्युति नाम गरेकी देवीलाई लगेर त्यो फल चित्रकेतुले दिनुभयो। अब फल जब चित्रकेतुले पत्नीलाई दिनुभयो, कृतद्युतिले फललाई स्वीकार गर्नुभयो। अनि समय बित्दै गयो। समय बित्दै जाँदाखेरि यिनका गर्भमा चाहिँ के भयो त भन्दा बालक आए। 9 महिना पुरा भयो। 9 महिना पुरा भइसकेपछि जसरी अङ्गिरा ऋषिले भन्नुभएको थियो तिम्रो छोरो हुन्छ भनेर भने अनुसार नै पुत्रम रत्नम अजिजनत छोरो जन्मियो। अब छोरो जन्मिसकेपछि त चित्रकेतु राजा बडा प्रसन्न हुनुभयो, खुसी हुनुभयो। ओहो मेरो गृहस्थीमा 50 वर्ष नागिसकेको थिएँ म, छोरो पनि थिएन छोरी पनि थिएन, आज आएर धेरै ढिलो भएर जन्मियो तर पुत्र नै जन्मियो, छोरो नै जन्मियो भनेर बडा खुसी हुनुभयो। अनि अब स्त्रीहरू धेरै थिए, ती स्त्रीहरूलाई सबैलाई के गर्नुहुन्थ्यो त भन्दा मुसुक्क हाँसेर क्षेमम इति, हे देवीहरू तिमीहरूको खबर के छ भन्नुहुन्थ्यो आफ्ना श्रीमतीहरूलाई। अब यसो गर्नुहुन्थ्यो। अब त के हो त भन्दा छोरो जन्मियो। छोरो जन्मिसकेपछि त त्यही छोराका पछि लाग्नुभयो। बिहान उठ्नुहुन्छ जुरुक्क छोरो सम्झिनुहुन्छ, ओहो मेरो छोरो भन्नुहुन्छ। दौडेर गयो त्यही छोरालाई छातीमा टाँसो बोको अनि खेलायो। फेरि दिनभरि त्यही छोरासँग खेलो, रात्रिकालमा पनि त्यही छोरासँग खेलो। गर्दा गर्दै क्वचिन मासा 3 महिना बितो, तर आफ्ना श्रीमतीहरूलाई यसो हेरेर देवी तिमीहरूको के छ खबर भन्नु भएन। अनि अब राजा भएको कारणले गर्दा त्यो बालकको चाकर चाहिँ कसले गर्थ्यो त भन्दा स्त्रीहरूले गर्थे, सुसारे स्त्रीहरूले, दासीहरूले, जो चाहिँ नोकर काम गर्थे त्यहाँ दरबारमा, तिनै नोकर स्त्रीहरूले चाहिँ सेवा गर्थे रात्रिकालमा। अब स्त्रीहरूले हेरे यी राजा त यति छोरामा लागे कि छोरो भनेपछि हिरिक्कै गरेका छन्, हामीलाई त के छ खबर भनेर पनि सोध्दैनन्। यस्ता छोरालाई त मेरा पाला परेको भए मैले मेरो सामर्थ्यले भ्याउने भए त विष खुवाएर मार्थे भनेर एउटी कुनै देवीले भन्नुभयो। अनि ती देवीले भनेको कुरा चाहिँ ती दासीले सुनि, त्यो स्त्रीले, ओहो रानीहरूलाई त यस्तो बोझ भएको रहेछ, यसलाई विष खुवाएर मारिदिनु पर्यो भनेर स्त्रीले त्यो दासीले विचार गरी अनि त्यो दासीले के गरी त भन्दाखेरि विष ल्याएर रात्रिकालमा त्यो बालकलाई खुवाइदिए। कोक्रामा सुतेको चित्रकेतुको छोरो थियो। अब विष खुवाएर जब मारिदिए रात्रिकालमा, राजालाई थाहा थिएन। प्रातःकालमा उठ्नुभयो, छोरो सम्झिनुभयो, ओहो मेरो छोरो भनेर दौडेको दौडे गएर छोरालाई बोक्नु पर्यो भनेर अँगालोमा छातीमा लगेर टाँस्नु पर्यो भनेर जानुभएको थियो चित्रकेतु राजा। कोक्रामा गएर हेर्नुभएको त मुखमा चाहिँ फेन फिजै फिज काटेर मरेको त्यो बालकलाई देख्नुभयो। अनि त्यो मरेको बालकलाई जब देख्नुभयो, चित्रकेतु राजा बेहोस भएर पछारिनु भयो त्यही कोक्राका छेउमा। उहाँको होस हरायो, ओहो मेरो आत्मज भनिन्छ छोरालाई अथवा छोरीलाई। आत्मा भनेको यो हाम्रो शरीर, ज भनेको शरीरद्वारा नै भएको, शरीरद्वारा नै भएको भएकोले आत्मजह भनिन्छ छोरालाई, छोरीलाई आत्मजा भनिन्छ। मेरै शरीरद्वारा भएको आत्मज, मेरै आत्मा, मेरै छोरो, मेरै शरीरद्वारा भएको मेरो छोरो आज मरेर गयो भनेर बडा दुखी हुनुभयो। अनि दुःखले व्याकुल भएर अब पहिले त होस हरायो, अनि कोक्राको तल गएर बेहोस भएर लड्नु भएको थियो। जब होस आयो अनि आँखाबाट आँसु झारेर धरर आँसु झारेर रुन थाल्नुभयो। जो व्यक्ति मृत्युकालमा यदि कोही रुन सक्दैछ भने त्यो रुँदै गरेको व्यक्तिलाई यदि कोही आँखाबाट आँसु झार्दैछ भने त्यसको शोक कम छ भन्नुभयो शास्त्रले। किन? सहन सक्ने शोक छ उसलाई, आँखाबाट आँसु झर्दैछ भने। तर आँखाबाट आँसु झरेर ढुङ्गो जस्तो भएको छ भने, हृदयमा हृदय जमेको छ भने, ढुङ्गो जस्तो भएको छ भने त्यो चाहिँ के को छ भन्दा शोकले व्याकुल भएको छ। हेर्नुहोस्, तसर्थ कोही व्यक्ति रुँदैछ भने त्यो रुँदै गरेको व्यक्तिलाई रुन दियो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यही रुवाईले गर्दाखेरि चाहिँ हृदयको शोकलाई पखाल्दछ। ल हेर्नुहोस्, किनभने यदि कोही व्यक्ति हाँस्दैछ, आज मलाई फलानु यस्तो सुख भयो भनेर हा गरेर हाँस्दै थियो, हाँस्दा हाँस्दै त्यो व्यक्तिका आँखाभरि आँसु भयो भने साहित्यले वर्णन गर्नुहुन्छ त्यो आँसु कस्तो छ त भन्दाखेरि त्यो आँसु चाहिँ चिसो छ, शीतल छ। शीतल छ भनेको सुख दिनेवाला छ। अब व्यक्ति ताप तप्य मानोनुतापै दुखी भएर रुँदैछ भने चाहिँ त्यसको आँसु चाहिँ कस्तो छ भन्दाखेरि भतभती तातो छ। तसर्थ रुँदै गरेको कोही व्यक्ति छ भने उसलाई रुन दिनु पर्दछ। चित्रकेतु राजाका आँखामा आँसु आए, डाँको छोडेर रुन थाल्नुभयो। रुँदाखेरि अलिकति भए पनि शोक कम भयो, तर जति रोए पनि के गर्नु, सम्झिसक्दाखेरि फेरि बडा दुःख लागेर आउँछ। ओहो, मैले वास्तवमा मेरो छोरो थियो कि थिएन, 3 महिनाका लागि जन्मिएको थियो, 3 महिनाको भयो अनि मृत्युलाई प्राप्त गर्यो। अब फेरि यति सम्झिनुहुन्छ, फेरि ढलिहाल्नुहुन्छ। अनि यति गएर चित्रकेतु राजा फेरि गएर मरेको छोरोलाई देख्नुभयो। अब यस्तै रहेछ संसार भनेर त्यो मरेको छोरालाई छातीमा टाँसेर रुँदै हुनुहुन्थ्यो चित्रकेतु राजा। यतिकैमा अङ्गिरा ऋषि र नारदजी महाराज आउनुभयो। अनि शोकले व्याकुल भएको कारणले गर्दा ती अङ्गिरा ऋषि र नारदजी महाराजलाई चिन्नु भएन। यसो हेरेको को हो को हो, अनि गएर तिनै बडा तेजिला ब्रह्म तेज भएका, ब्रह्ममय तेजमय भएका गुरुहरूलाई देखेर गएर गुरुहरूलाई हात जोड्नुभयो। छोरो मरेको बोकिरहनु भएको छ। गुरुहरूलाई गएर हात जोड्नुभयो। अनि गुरुहरूलाई गएर भन्नुभयो, हे गुरुजी, तपाईँहरूको परिचय पाऊँ, मैले चिन्न सकिनँ भनेर छातीमा टाँसेको बालकलाई लिएर गएर सोध्नुभयो। अनि अङ्गिराले भन्नुभयो, तपाईँलाई छोरो दिने गुरु मै हुँ भनिसकेपछि अब त त्यो मरेको छोरोलाई लगेर अङ्गिरा ऋषिका चरणमा राख्नुभयो। अनि भन्नुभयो, मेरो छोरो मलाई जिउँदो गराइदिनुहोस्, बचाइदिनुहोस् भनेर भन्दाखेरि अङ्गिराले भने, हेर, मैले तिमीलाई भनेको थिएँ, यो संसारमा सबभन्दा सुख जे वस्तुले दिन्छ, सबभन्दा दुःख पनि त्यही वस्तुले दिन्छ। तिमीलाई छोराले जति सुख दियो त्यति नै दुःख पनि दियो। तसर्थ हे महाराज, यो छोरो फेरि बाँच्दैन, किन यसको आयु सकियो। अब जे कुराको आयु सकियो त्यो कुरालाई फेरि बचाउन खोज्दा कसरी बाँच्छ, यो त बाँच्दैन, प्रकृतिको नियम हो भन्नुभयो अङ्गिराले। अब त चित्रकेतु राजा गएर डाँको छोडेर गएर रुन थाल्नुभयो, होइन मलाई मेरो छोरो जिउँदो चाहियो, अरू केही नभए पनि मेरा छोराले मलाई बाबा भनेर मलाई बोलाइदियोस्, अनि मेरो छोरो जहाँ जान्छ जाओस्, अरू केही चाहिँदैन मलाई। मलाई मेरा छोराले तात इति मेरो बाबा भनेर बोलाइदियोस्, अनि मेरो छोरो जहाँ जान्छ जाओस् भनेर आँखामा आँसु भर्नुभयो। अनि अङ्गिरा ऋषिले भन्नुभयो, ल ठिकै छ, यिनलाई बाबा भनेर बोलाइदियोस् भनेर नारदजीलाई भन्नुभयो, हे नारद, तिमीले आफ्नो विद्याद्वारा यो बालकलाई उठाइदेऊ भनिसकेपछि अनि नारदजी महाराज जानुभयो। मरेको 3 महिनाको शिशु, शैशव बालक होइन शिशु हो, किन 6 महिना नहुन्जेललाई शिशु भनिन्छ। केवल स्तन मात्रै पान गर्छ, दुध मात्रै खान्छ, अनि बाँकी कुनै क्रियाकलाप गर्न सक्दैन, च्याच्या मात्रै गर्छ। तसर्थ शिशु छ 3 महिनाको। त्यसैलाई गएर नारदजी महाराजले यसो हातले, दाहिने हातले गएर यसरी तालुमा छोइदिनु भयो त्यो बालकलाई। अनि तालुमा छोएर भन्नुभयो, शेष आयु सुहृद वृत्त, हे बाबु, हे बालक, आफ्नो कर्म अनुसार जीवको गति अनुसार तिमी आफ्ना गतिमा जाँदै थियौ। जाँदै गर्दा तिम्रो 3 महिनाको आयु भएको मान्छेको शरीर बन्नु थियो, बन्यो, अनि तिम्रो आयु पनि सकियो। आयु सकेर तिमीले मृत्युलाई प्राप्त गर्यौ। तर अब तिम्रा बाबु चाहिँ डाँको छोडेर उचालिँदै पछाडिँदै गरेर मेरो छोरो भनेर रुँदैछन्। तसर्थ हेर बाबु, एउटा काम गर। के काम? श्रेष्ठ आयु श्रेष्ठ वृत्त। यदि तिम्रो आयु अलिकति मात्रै बचेको छ भने त्यो बचेको आयुलाई लिएर तिमीले आफ्ना ती रुँदै गरेका बाबुलाई चाहिँ बाबा भनेर बोलाऊ भनेर भन्नुभयो नारदजीले। अनि यति भनिसकेपछि अब त्यो बालक चाहिँ त्यति भन्ने बित्तिकै जुरुक्क उठेर खडा भयो। 3 महिनाको बालक उठ्न त सक्दैन नि। अब नारदजीले भन्ने बित्तिकै उठेर खडा भयो अनि आएर गएर बाबुलाई भन्न थाल्यो, कस्मिन जन्ममयी मह्यम पितरो मातरो भवान कर्मभि भ्रम्यमाणानाम देवत्रियन्द्रियो निशो। तपाई मेरो कुन जन्मको बाबु? अनि रुँदै गरेकै आमालाई गएर भन्यो त्यो बालकले, तपाई मेरी कुन जन्मकी आमा? किनभने तपाईहरू जस्ता बाबु आमा त मैले कति बनाएँ बनाएँ, मेरा कति भए बाबु कति भए आमा, कहिलेकाहीँ त बाबु आमा बिना नै म प्रकट भएँ। किनभने जीवन कहाँ हुन्छ भन्नुहोस् त? पुराण आदिले भन्नुहुन्छ जीवन चाहिँ यसरी बाबुद्वारा आमाका कारणले आमाका गर्भमा यसरी जीवन फैलिन्छ बढ्दछ भन्नुहुन्छ शास्त्रले। तर जीवन कहाँ छ त भन्दा जीवनका लागि सधैँ कारण चाहिँदैन। यसरी हेर्दाखेरि चाहिँ प्राकृतिक रूपमा चाहिँ जीवनका लागि कारण चाहिन्छ जस्तो देखिन्छ। तर कस्तो हुन्छ त भन्दाखेरि कहिले कहिले मलाई बाबु आमा चाहिएन जन्मिनका लागि। कसरी भयो त भन्दा पसिनामा विकार आयो, जुम्रो भएर प्रकट भयो। जुम्राका लागि को बाबु को आमा? पसिनामा विकार आयो, जुम्रो भएर प्रकट भयो। पानीमा विकार आयो, लेउमा माछो भएर प्रकट भएँ म। मलाई बाबु आमा पनि चाहिएन। कहिले कस्तो भयो त भन्दाखेरि चाहिँ स्वेदज, कहिले चाहिँ के भयो त भन्दाखेरि उभयचर भनेको हुन त बाबु आमा नै थिए कारण, मेरा कारण बाबु आमा नै थिए, तर बाबु आमाले केही गर्नु परेन। उदाहरणका लागि उभयचरहरू के गर्छन्, जब हिउँद महिना लाग्दै गयो भनेपछि अन्डा पार्छन् हेर्नुहोस्। अनि त्यो हिउँद महिनाभरि प्रकृति अनुकूल नभएको कारणले गर्दा त्यो अन्डा माटामा बसिरहन्छ। अनि जब वसन्त ऋतु लागेर अन्डा तात्छ अनि प्याट्ट त्यो फुट्छ, अनि कति निस्किन्छन् भन्नुहोस् त? गर्मी लागेपछि किराकिरी किरा कति निस्किन्छन्? त्यो कहाँबाट आयो त त्यो जीवन भन्दाखेरि अन्डामा बसेको थियो। बाबु पनि आमा पनि कारण चाहियो, तर त्यस्तो प्रकारले चाहिँ हाम्रो शरीर बन्दछ। तसर्थ मेरो यो कुन जन्मका बाबु हुन्, यी मेरा कुन जन्मका आमा हुन् भनेर यसरी सोध्नुभयो। कस्मिन जन्म मह्यम मातरो पितरो भगवान, तपाईँ मेरो कुन जन्मको आमा, तपाईँ मेरा कुन जन्मका बाबु भनेर त्यो बालकले भन्ने बित्तिकै अनि चित्रकेतु राजालाई वैराग्य आयो। वास्तवमा म चाहिँ मेरो छोरो भनेर हत्या गरेर रोइरहेको छु, त्यो छोरो चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ मेरो कुन जन्मका बाबु हो भन्छ। भनिसकेपछि वास्तवमा यो संसारमा मेरो मेरो भनेर चाहिँ पछाडि लाग्नु केही पनि रहेनछ। श्री हरि भगवानको उड्के जाना हे प्रभु के धाम रे, हरे राम राधे श्याम सिया राम रे। हामीले आफ्नो जीवको गति अनुसार, कर्मको गति अनुसार आफ्नो आफ्नो विभिन्न प्रकारका शरीरलाई प्राप्त गरेका छौँ। अहिले मनुष्यको शरीरलाई प्राप्त गरेका छौँ। अरू पनि स्वेदज, उद्भिज, जलज, अण्डज, उच्चार, जरायुज आदि नाम गरेका विभिन्न प्रकारका जीवनहरू हामीले प्राप्त गर्छौँ। ती जीवनमा पनि हामी जान सक्छौँ। तसर्थ कुन जन्मको बाबु कुन जन्मको आमा भनेर त्यो बालकले सम्झाइसकेपछि चित्रकेतु राजालाई वैराग्य आयो। वास्तवमा छोराले यसो भन्दैछ र त्यो चाहिँ कहाँ जाँदैछ भन्दा देही कर्मानुगो बस, आफूले गरेको कर्म अनुसार आफ्ना मार्गमा आफ्ना बाटोमा जाँदैछ, सुखलाई भोग्नका लागि दुःखलाई भोग्नका लागि। अनि जति सुखै सुख भए पनि त्यो सुख कसरी व्यक्तिले के गर्छ त भन्दाखेरि चाहिँ सुखलाई स्वीकार गर्दछ। तर त्यो सुखलाई स्वीकार गरेर हिजो भएको सुखलाई लिएर अहिले रुन सक्दैन। हेर्नुहोस्, हिजो सुख भएको थियो नि हामीलाई, त्यो अहिले खुसी हुन सक्दैन। हिजो भएको सुखलाई लिएर अहिले हाँसौँ भन्दाखेरि अहिले कति व्यक्ति हाँस्न सक्दछ। अनि हिजो दुःख परेको थियो त्यो दुःखलाई लिएर रुन खोज्यो भने आँखामा आँसु त तरर आउँछ, तर शोक चाहिँ त्याग गरिसकेको हुन्छ उसले। तसर्थ हे पिताजी, हे बाबा, विपदो नैव विपदः सम्पदो नैव सम्पद, विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। दुःखलाई दुःख नमान्नु, सुखलाई पनि सुख नमान्नु। किनभने कहिलेकाहीँ सुतेका बेलामा सपनामा निन्द्रामा के देखिन्छ भन्दाखेरि चाहिँ बडा ठुलो सुनै सुनको महल देखिन्छ। अनि सुनै सुनको महलमा चाहिँ सुनै सुनको पलङ हुन्छ। त्यो सुनै सुनको पलङमा चाहिँ हामी सुतेका हुन्छौँ। अनि त्यो सुनको पलङमा नोकर चाकर धेरै हुन्छन्। नोकर चाकरले सुनको थालमा सुनका कटौरामा खिर लिएर आउँछन्, ल खानु मालिक भनेर। अनि हामी खाना ठिक्क परिसकेपछि खिर अलिअलि काँचो हुन्छ।
अनि त्यो साहित्यको भाव हो। त्यो काँचो खिर देखेर नोकरलाई कराउँछ, त यो के लिएर आएको भनेर कराउँदाखेरि जोडसँग नोकरलाई कराएको भरे के हुन्छ त भन्दाखेरि चाहिँ हामी चाहिँ निन्द्रामा हुन्छौँ, उठ्दाखेरि त आफ्नै ठाउँमा जे छ सधैँ छ। श्री हरि भगवानको जसरी त्यो सुनको थालमा खाँदै गर्दा, सुनका पलङमा सुत्दै गर्दा हामीलाई सुख भएको थियो, यो संसारको सुख पनि के हो त भन्दा स्वप्नवद, सपना समान छ, त्यस्तै खालको सुख हो, त्योभन्दा केही पनि फरक सुख छैन। तसर्थ सबभन्दा ठुलो दुःखको दिन के हो त? सबभन्दा ठुलो दुःखको दिन कसलाई मान्नुहुन्छ शास्त्रले भन्दा यद दिनम दूर दिनम कृष्ण भक्ति विवर्जितम। जुन दिन हजुरको 24 घण्टासम्म हजुरले एकपल्ट पनि भगवान कृष्णको नाम लिनु भएन, त्योभन्दा ठुलो दुःखको दिन अर्को छैन। र सबभन्दा सुखको दिन के हो त भन्दा सम्पद नारायण स्मृति, हरिशरणम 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 यदि गरिरहनु भयो भने त्योभन्दा ठुलो सुखको दिन अर्को हुनै सक्दैन। श्री कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको। अनि आयु पनि आफ्नो कर्मअनुसार निर्दिष्ट छ। यो संसारमा सबभन्दा बढी माया त्यसो भए कसले कसलाई गर्छ त भन्दा यसो हेर्दा श्रीमद् भागवत महापुराणमा दशम स्कन्धमा भगवान भन्नुहुन्छ, भजन्त्योनु भजन्ते एक एतद विपर्ययम नो वयं स भजन्ते का एतन्नो ब्रूहि साधुभो। बाबु आमाले छोराछोरीलाई गर्ने माया जतिको माया संसारमा अरू कसैले कसैलाई गर्न सक्दैन। बाबु आमाले छोराछोरीलाई त्यस्तो माया गर्नुहुन्छ, तर बाबु आमा पनि कति माया गर्नुहुन्छ त भन्दाखेरि माया त गर्नुहुन्छ, तर एकदमै आफ्नो शरीरभन्दा ज्यादा माया गर्न सक्नुहुन्न। किन? यो प्राकृतिक सत्य हो। हेर्नुहोस्, प्राकृतिक सत्य के हो त? सनातन शास्त्रले के भन्दै हुनुहुन्छ त भन्दा छोराछोरीलाई खुब माया गर्नुहुन्छ बाबुआमाले, तर आफ्नो शरीरभन्दा ज्यादा माया गर्न सक्नुहुन्न। आफ्नो शरीर चाहिँ त्यस्तो प्रिय छ। हेर्नुहोस् कसरी भन्दाखेरि एउटा गाउँ थियो र त्यो गाउँमा चाहिँ एकजना बाबा आउनुभयो। अनि ती बाबाले आएर के भन्नुभयो भन्दाखेरि म त बाबा हुँ, हेर गाउँवासीहरू हो, तिमीहरूका गाउँमा मन्दिर रहँदै रहेछ, यो मन्दिरमा तिमीहरूलाई म कथा सुनाउँछु, तिमीहरू बेलुका 4 बजेदेखि 6 बजेसम्म कथा सत्सङ्ग सुन्न आउनु भनेर गाउँका सारा भक्तलाई बोलाउनु भयो। अनि गाउँका सारा भक्तहरू आए। अब त गुरु गएर पुराण भन्न सत्सङ्ग भन्न भनेर बसिहाल्नुभयो। वृन्दावनबाट आउनुभएको गुरु अब कथा सुनाउँदै लानुभयो। सबै अब गाउँभरिका भक्तलाई बोलाएको छ, गाउँभरिका सबै भक्त आएर बसे। अनि तिनै भक्तहरूको भिडमा एउटा केटो आएर बस्यो है, 25-26 वर्षको केटो अगाडि आएर बस्यो। अनि आएर बसेर गुरुले कथा सुनाउनुहुन्छ, सबैजना कथा सुन्दै सुन्दै जान्छन्। त्यो केटो चाहिँ के गर्छ भन्दा अगाडि बसेर जम्मा 4 बजेदेखि 6 बजेसम्मको कथा छ, घडी हेर्छ, पिलिक्क घडी हेर्छ, फेरि घडी हेर्छ, फेरि यता र उता गर्छ, खटपटाउँछ, जुरुक्क उठ्छ, फेरि बस्छ, फेरि घडी हेर्छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन यस्तो भएपछि अनि गुरुले पाँचौँ दिनका दिनमा त्यो केटालाई सोध्नुभयो, जुरुक्क उठ्यो, अब कथा छ 6 बजेसम्म सत्सङ्ग गर्नुहुन्छ गुरु, 5 बजे उठेर हिँडिहाल्छ। अनि 5 बजे भएपछि जुरुक्क त्यो केटो उठ्ने बित्तिकै त्यो केटालाई सोध्नुभयो, ए बाबु पख, तिमी 6 बजेसम्म सत्सङ्ग हुन्छ, 5 बजे उठेर हिँड्छौ, पख तिमीलाई अहिले म किन हिँड्दा रहेछु सोध्छु तिमीलाई भनिसकेपछि मरेर 6 बजेसम्म कसो कसो खटपटाउँदै खटपटाउँदै बस है। अनि 6 बजे भइसकेपछि गुरुले उठेर गएर भन्नुभयो, बाबु तिमी किन त्यसो खटपटाउँछौ, कहाँ जान्छौ तिमी, के गर्छौ भन्दाखेरि, हे गुरु तपाईँ त सन्यासी हुनुहुँदो रहेछ, बाबा हुनुहुँदो रहेछ, बाबालाई गृहस्थीको माया प्रेम के थाहा, गृहस्थीको सुख बाबालाई के थाहा। हे गुरुजी मेरो गृहस्थीमा त यस्तो छ कि हेर्नुहोस्, मेरा बुवा मेरा आमा मलाई यति माया गर्नुहुन्छ कि, यति माया गर्नुहुन्छ कि अलिकति सूर्य अस्ताचलमा जानुभयो भने, सूर्य भगवान अस्ताचलमा गएर घाम पहेँला भयो भने मेरो छोरो कहाँ गयो भन्नुहुन्छ मेरा बुवा आमा। अनि बाबु यो फेर फेर मेरा बुवा आमा छोरो कहाँ गयो भनेर खोज्नुहुन्छ अनि आत्तिनुहुन्छ मेरो छोरो खोइ भनेर। त्यसै गरी मैले गृहस्थी छु म, घरमा एउटी स्त्री छन् मेरी, ती स्त्री पनि मेरा स्वामी कहाँ गयो भनेर खटपटाउनुहुन्छ। अनि मेरा दुईटा छोराछोरी छन्, ती छोराछोरी पनि 5 मिनट ढिलो हुनु हुँदैन, 5 मिनट ढिलो भयो भने ती छोराछोरी पनि खटपटाउँछन्, कहाँ जानुभयो बाबा भनेर खटपटाउँछन्। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ छिटो 5 बजे उठेर जान्छु गुरुजी भनेर भन्यो यो केटाले। अनि केटाले यति भनिसकेपछि गुरुले भन्नुभयो, हेर तिमी 5 बजे उठेर जान्छौ जान त, तर तिम्रा बाबु आमाले कति माया गर्छन् तिमीलाई भन्दाखेरि मेरा बाबु आमाले त मलाई यति माया गर्नुहुन्छ कि, मेरी श्रीमतीले यति माया गर्छन् कि, मेरा छोराछोरीले यति माया गर्छन् कि त्यो मेरा छोराछोरीले श्रीमतीले बाबु आमाले गरेको माया वर्णन गर्न साध्य छैन, आफूलाई भन्दा पनि बढी माया मलाई गर्छन्।
श्रीकृष्णचन्द्र भगवानको आफूलाई जति माया गर्छन् त्योभन्दा बढी माया मलाई गर्छन् गुरुजी, मेरा बुवा आमाले, मेरा श्रीमतीले, मेरा छोराछोरीले भनौँ यो केटाले। अनि यसो भनिसकेपछि गुरुले भन्नुभयो, हेर यो संसारमा कसैले पनि कुनै पनि व्यक्तिले आफ्नो शरीरभन्दा ज्यादा माया अरू कसैको शरीरलाई गर्न सक्दैन। श्रीकृष्णचन्द्र भगवानको। होइन गुरुजी खबरदार नबोल्नुहोस्, मेरी आमाले, मेरा बाबुले, मेरा छोराछोरीले त गर्छन्, तपाईँलाई के थाहा कति गर्छन् भनेर, तर गर्छन् भनिसकेपछि गुरुजीले भन्नुभयो त्यो केटालाई, हेर त्यसो भए तिम्रा बाबु आमाको, तिम्रा छोराछोरीको, तिम्रा श्रीमतीको परीक्षा लिउँ त भन्दाखेरि लिउँ, एकपल्ट होइन 100 पल्ट परीक्षा लिउँ, तर मेरा बुवा आमा, मेरा छोराछोरी, मेरी श्रीमती पास हुन्छन् परीक्षामा भन्यो है केटाले। अनि गुरुले भन्नुभयो त्यसो भए भोलि एउटा काम गर्नुपर्छ। के काम? भोलि तिमी पलङमा सुतेका हुन्छौ रात्रिकालमा, बिहान पलङबाट उठ्दाखेरि के गर्नु भने पलङबाट नउठ्नु, तिमी सुतेको सुतै गर्नु भनेर गुरुले भन्नुभयो। अनि गुरुले यति भनिसकेपछि ए गुरु के गर्न आँट्नुभयो भन्दाखेरि तिम्रा बुवा आमा छोराछोरीको परीक्षा लिन्छु म भन्नुभयो। अनि भोलिपल्ट हुन्छ गुरु, अब तपाईँले भनिहाल्नुभयो त्यसै गरौँला भनेर घरमा गयो। अनि राति अब सुतेको, बिहान उठ्दाखेरि पलङमा सुतेको सुतै छ। श्रीमती गइन् भान्सामा, चिया बनाएर लिएर आइन् र चिया लगेर दिएर हातमा लिएर स्वामीजी उठ्नुहोस्, चिया खाने बेला भयो भनिन्। श्रीमान उठ्दैनन्। स्वामीजी उठ्नुहोस् न भनेर दोस्रोपल्ट कराइन्, उठ्दैनन्। अनि गएर यसो छामेर स्वामीजी उठ्नुहोस् भनेर छामेर बोलाएको त स्वामीजी त उठ्दैनन्। राम राम मेरा स्वामीजी त के भयो भनेर चियाको गिलास फ्याँकेर छातीमा गएर टाँसिएर स्वामीजी उठ्नुहोस् भनेर उचालिँदै पछारिँदै गर्न थालिन्। अब श्रीमतीले स्वामीजी कि स्वामीजी गरेको थाहा पाइसकेपछि छोराछोरी पनि पुगे माथिल्ला तलामा। अनि दौडेर गएर माथि गएर हेर्छन्, बाबुलाई त देखे, बाबु त अब सुतेका सुतै छन्, उठ्दैनन्। छोराछोरी पनि उचालिँदै पछारिँदै रुन थाले। बुवा आमाले सुन्नुभयो, बुवा आमा पनि दौडेको दौडै जानुभयो, छोरो त उठ्दैन भनिसकेपछि बुवा आमा पनि रुन थाल्नुभयो। अब यत्तिकै सबैजना रुँदै थिए, बाबा टुप्लुक्कै आइपुग्नुभयो। बाबाले परीक्षा गर्ने भनेको थियो नि त। अनि बाबा टुप्लुक्कै आइपुग्नुभयो। अनि बाबाले आएर यसो हेर्नुभयो, सबैलाई रुँदै गरेको देख्नुभयो, पख पख किन रुँदैछौ तिमीहरू भन्दाखेरि, किनभने यो त मेरो छोरो, यो मेरो श्रीमान, यी मेरा बाबु, यो मेरो बाबु भनेर छोराछोरी भन्छन्, यो मेरो श्रीमान भनेर श्रीमती भन्छन्, सबैजना रुँदैछन्, के भो के भो यिनलाई, यी हाम्रा अब संसारमा छैनन् यी भनेर यसरी भन्न थाले, रुन थाले। अनि बाबाले भन्नुभयो तपाईँहरू चिन्ता नगर्नुहोस्, अब यिनलाई त केही भएको छैन, यिनलाई म बचाउँछु, तपाईँहरू चुप लाग्नुहोस् एकछिन, सबजना चुप लाग्नुहोस्, यिनलाई म बचाउँछु। कसरी गुरुजी? यिनलाई म बचाउनु त बचाउँछु, यत्रो माया छ तपाईँहरूलाई यिनको, बचाउँछु, तर एउटा उपाय छ। के उपाय? मैले यहाँ अलिकति दबाई लिएर आएको छ भनेर गुरुले एउटा सानो बोतलमा पानी भरेर ल्याउनु भएको थियो। अनि भन्नुभयो मैले यहाँ दबाई ल्याएको छ, अब यो दबाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि मरेकाले त पिउँदैन, जिउँदा मान्छेले पिउनुपर्छ। जसले यो दबाई पिउँछ त्यो दबाई पिउनेवाला मर्छ, यो मान्छे बाँच्छ। लो भन्नुहोस् तपाईँहरू मध्येमा कसले दबाई पिउँछ? श्री हरि भगवानको माया गर्नुहुन्थ्यो होइन, श्रीमानको माया लाग्थ्यो होइन तपाईँलाई? श्रीमती छातीमा टाँसिएर रुँदै थिइन्, तिनै श्रीमतीलाई लगेर भन्नुभयो लु यो दबाई तिमी श्रीमानको यत्रो माया गर्दै रहेछौ, यो दबाई तिमी खाऊ, तिम्रो श्रीमान बाँच्छ, तिमी जान्छौ भनेको श्रीमती किन खान्थिन्, भागिन्। अनि अब त रहेको त भन्दाखेरि छोराछोरीले त सानै सानो खानेकुरो भएन भने बचेको भनेको को? तिनै बाबुआमा। लु बाबा आमा तपाईँहरू पनि रुँदै हुनुहुन्थ्यो, खानुहोस् न त भनेको हजुरआमा त नाति च्यापेर भाग्नुभयो, म किन खान्थेँ भन्नुभयो, भाग्नुभयो। श्री हरि भगवानको हजुरबा पनि किन खान्थे? ल हेर्नुहोस् त, हामीलाई त्यो शरीरमा त्यत्रो माया लागेको थियो, त्यो मेरो छोराको शरीर, त्यो मेरो आफन्तको शरीर, मेरा प्रियजनको शरीर, मेरो प्राण, मेरो आत्मा लाग्थ्यो। तर कति लाग्छ त भन्दाखेरि हाम्रो शरीरभन्दा ज्यादा कहिले पनि लाग्दैन श्री हरि भगवानको। र गृहस्थीमा व्यक्ति यसरी आउँदछ अनि संसारका सुखलाई भोग्दछ, दुःखलाई भोग्दछ, र संसारका सुखलाई भोगे पनि दुःखलाई भोगे पनि एक दिन यो संसारबाट गृहस्थी व्यक्ति बिदा हुन्छ। हाम्रो शरीरको सबभन्दा ठुलो दोष भनेको यही हो, हेर्नुहोस्। किनभने शास्त्रको कल्पना पनि, सबै शास्त्रको कल्पना पनि व्यासजी महाराजले गर्नुभयो। अनि ठुल्ठुला मूर्तिहरूमा प्राण भर्ने काम पनि गुरुहरूले गर्नुभयो। मनुष्यले अरू विज्ञानतिर जाने भने त मान्छेले के के गरे के के गरे, सबै कुरा सम्पन्न गरे, तर हाम्रो शरीर अरू सबै बाँकी प्रकृतिले बनायो हाम्रो शरीरलाई। अनि गुडुङ्ग गरेर आकाश बादल लागेर आयो, गुडुङ्ग गरेर पानी पर्यो, धरधर पानीका धाराहरू झरे भने आनन्द कसले लिन्छ? यही शरीरले लिन्छ। शिशिर ऋतु आयो भने, जाडो भयो भने लुगा ओढ्छ, आनन्द कसले लिन्छ? ओहो गर्मी भएको थियो, गर्मीले वाक्क भएको थियो, अब जे भने चिसो मौसम आयो भन्छ, यही शरीरले आनन्द लिन्छ।
जाडोले थरथर कामेको थियो, जे भने तातेर आयो दिन भन्छ, यही शरीरले आनन्द लिन्छ। मन्द शीतल हावाको आनन्द पनि यही शरीरले लिन्छ, प्राकृतिक झरनाको आनन्द पनि यही शरीरले लिन्छ। प्रकृति चाहिँ के छ त भन्दा जड छ। हेर्नुहोस्, ऊ स्वयं आनन्द लिन सक्दैन, सबै कुरो गर्छ। यो आजदेखि गरेको छैन, उसले खरबौं खरब वर्ष अगाडिदेखि यो क्रम गर्दैछ। तर त्यसको आनन्द लिने भनेको को छ भन्दा यही मान्छेको शरीर छ, हाम्रो शरीर छ। तर हाम्रो शरीर चाहिँ कस्तो छ भन्दा महादोषी छ। हाम्रो शरीर चाहिँ कस्तो छ? नश्वर छ, नाशवान छ। श्री हरि भगवानको हामी सधैँ बाँच्न सकिँदैन, हामी जानै पर्छ एक दिन। तसर्थ एन केन प्रकारेण कुनै न कुनै प्रकारले शरीर छुट्ने भएको कारणले गर्दा शिवका लागि जीवको कर्तव्य बन्दछ। हामीले के गर्नुपर्छ त भन्दा भगवानको चिन्तन गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्दछ। अब जीवन रहँदै भगवानको कीर्तन गर्नुपर्ने, भगवानको भक्ति गर्नुपर्ने, भगवानको पूजा गर्नुपर्ने। तर त्यो जीवन रहँदै यदि गर्न सकिएन भने के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अरू कसैद्वारा गरियो यस्तो प्रकारको भागवतीय अनुष्ठान भने पनि पितृहरूको मोक्ष हुन्छ भन्ने कथाको वर्णन गरिएको छ। श्री हरि भगवानको, कृष्णचन्द्र भगवानको। र यदि कोही व्यक्तिले अब आयु त आफ्नो कर्मअनुसार निर्दिष्ट भएको कारणले गर्दा हाम्रो भास्कर बाबु सानो भाइ उहाँले आफ्नो शरीरलाई त्याग्नुभयो अथवा छोड्नुभयो र उहाँको शरीर जब छुट्यो, शास्त्रले के भन्नुहुन्छ त उहाँको आयु थियो कि थिएन अगाडि? अगाडि उहाँ यदि रहनुहुन्थ्यो कि रहनुहुन्न थियो त भन्दाखेरि शास्त्रले भन्नुहुन्छ मृत्योर्च अप्रतिक्रियाम। व्यक्ति आफ्नो आयुभन्दा अरू सबै कुरामा प्रतिक्रिया गर्नु, एउटा रुखबाट पात झऱ्यो भने पनि प्रतिक्रिया गर्नु, तर मृत्युमा कहिल्यै प्रतिक्रिया नगर्नु। किनभने भीष्म पितामहले शान्ति पर्वमा भन्दै हुनुहुन्छ महाभारतमा, श्रीमद् भागवत महापुराणमा प्रथम स्कन्धमा जब भीष्म पितामहले युधिष्ठिरलाई उपदेश गर्नुभयो त्यही कुरा भन्नुभयो, बाँकी सबै कुरामा प्रतिक्रिया गर्नु तर मृत्युमा प्रतिक्रिया नगर्नु। जसको कर्मअनुसार जति आयु निर्दिष्ट थियो त्यो आयु निर्दिष्ट भएअनुसार मात्रै बाँचिन्छ, त्योभन्दा ज्यादा कसैले बचाउन खोजे पनि बाँचिँदैन। तसर्थ उहाँको जति आयु थियो, भास्कर बाबु हुनुहुन्थ्यो, उहाँले आफ्नो शरीरलाई छोड्नुभयो, त्यति नै बाँचिन्छ। तसर्थ शास्त्रले नै यही कुरा भन्नुभएको कारणले गर्दा, बलपूर्वक भन्नुभएको कारणले गर्दा, प्रमाणसहित भन्नुभएको कारणले गर्दा हाम्रो यसमा केही प्रतिक्रिया छैन। अब शरीर छुटिसकेको भएको कारणले गर्दा वार्षिक श्राद्ध गरिसकेपछि हाम्रा अनन्य पितृहरूको, वत्सगोत्रीय पितृहरूको पनि मोक्ष पद होस् र जो जीवले शरीर छोडेर जानुभयो उहाँको पनि अर्चिराजी गति होस्, उत्तम गति होस्, शौर्य गति होस्, भागवती गति होस् भन्ने शुभकामना र शुभ आशीर्वादका साथमा सम्पूर्ण वत्सगोत्रका कुलपितृहरूको उद्धार होस्। र यस्तो यो राम्रो त होइन, यो बुद्धि जो व्यक्तिमा आयो त्यो बुद्धि आउनु त गलत हो, तर त्यति हुँदा हुँदै पनि जीवको आयु आफ्नो प्रकारको भएको कारणले गर्दा त्योभन्दा ज्यादा टिक्नै नसकिने भएको कारणले गर्दा त्यस्ता प्रकारका जीव जो भास्कर हुनुहुन्थ्यो उहाँको भागवतीय गति हुनेछ, भगवान श्री हरिका धाममा उहाँको निवास हुनेछ र सम्पूर्ण वत्सगोत्रका कुलपितृहरूको पनि उद्धार हुनेछ जो ज्ञात अज्ञात हुनुहुन्थ्यो भन्ने शुभकामना र शुभ आशीर्वादका साथमा राजेन्द्र घिमिरे गुरुज्यू जो राजदेवी मन्दिरको यहाँ अहिले आएर बस्नुभएको छ, उहाँले नै हामीलाई निमन्त्रणा गरेर सबैजनाले आएर 24 घन्टा लगाएर भागवत पाठ गर्यौँ। हेर्नुहोस्, र भागवत पाठ गरेर यो पाठलाई हामीले समापन गर्यौँ। हुन त सबै अनुष्ठानका आफ्ना आफ्ना विधि छन्, नियम छन्, तर केवल पितृका लागि धेरै राम्रो होस्, धेरै पितृलाई पाठ सुनाउन पाइयोस्, धेरै पितृको कल्याण होस् भन्ने इच्छा छ भने, चाहना छ भने अखण्ड भागवत साह्रै राम्रो गर्नुहोस्। हुन त भागवतको सप्ताहको आफ्नै विधि छ, आफ्नै अनुष्ठान छ, एकाको आफ्नै विधि आफ्नै अनुष्ठान छ। त्यति हुँदा हुँदै पनि अखण्ड भागवत साह्रै राम्रो र साह्रै कल्याणकारी छ। किन सबैजना पढ्ने पढ्ने व्यक्ति भइयो भने त्यो भागवतको अखण्डमा चाहिँ कति हुन्छ त भन्दा निकै प्रतिशत पाठ हुन्छ। हेर्नुहोस्, 100मा 100 नभए पनि बहुत निकै प्रतिशत पाठ हुन्छ। तर सप्ताह आदिमा के हुन्छ, समयले बाँधेको हुन्छ। 6 बजीदेखि 7 बजीसम्म पूजा गर्ने, 7 बजीदेखि 7:30सम्म फलाना ठाउँमा गएर यसरी स्वल्पाहार गर्ने, 7:30देखि 8 गर्ने। यदि पुराणलाई शास्त्रलाई समयले बाँधिदियो भने त्यहाँ के हुन्छ त भन्दा त्यति नै पढ्ने पण्डित छैन भने त्यहाँ पाठ एकदमै कम हुन्छ। तसर्थ अखण्ड भागवतमा एकदमै ज्यादा पाठ हुन्छ। देखिएका अहिले देखिएका अनुष्ठान मध्येमा भागवतमा सबैभन्दा ज्यादा पाठ हुने भनेको अखण्ड भागवतमा हो र पितृ उद्धारका लागि साह्रै नै उपयोगी छ। हजुरहरूले पनि आफ्ना सम्पूर्ण पितृहरूको कल्याणका लागि भनेर अखण्ड भागवत लगाउनु भएको छ। हजुरका सम्पूर्ण पितृहरूको उद्धार हुनेछ, कल्याण हुनेछ भन्ने कामना र हजुरहरूले सम्पूर्ण रूपमा श्रीलाई ऐश्वर्यलाई पनि प्राप्त गर्नुहुनेछ भन्ने कामना सहित म मेरो वाणीलाई यहाँ विश्राम गर्दछु। श्री कृष्णचन्द्र भगवान।